रूपन्देहीको सैनमैया नगरपालिका वडा नम्बर 4 मा अवस्थित परोहा माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूका लागि जुनियर एनसीसी तालिम सुरु गरिएको छ। श्री राष्ट्रिय सेवा दल मध्ये तालिम शिक्षालयको जिम्मेवारी क्षेत्रमा पर्ने परोहा माध्यमिक विद्यालयमा सञ्चालन हुने जुनियर डिभिजन एनसीसी तालिमको प्रथम प्रवचन 2082 को शुभारम्भ भएको हो। तारादल गणपति प्रमुख सेनानी सुवर्ण खड्काले तालिमको शुभारम्भ गर्दै राष्ट्रको असल नागरिक निर्माण गर्न विद्यालय स्तरबाट विद्यार्थीहरूमा राष्ट्रियता, वफादारिता, इमान्दारिता, अनुशासन र नेतृत्व विकास गर्न राष्ट्रिय सेवा दलले तालिम सञ्चालन गरिएको बताउनुभयो। 100 दिनसम्म चल्ने तालिममा सैनिक कला, मिलिट्री स्किल, शारीरिक नेतृत्व विकास, अनुशासनबारे सिप सिकाइनेछ। उहाँले विद्यार्थीहरूको आत्मविश्वास बढाउन, राष्ट्रप्रेम भाव जागृत गर्न तथा नेतृत्व क्षमता बढाउन तालिमले सहयोग पुर्याउने प्रमुख सेनानी खड्काले उल्लेख गर्नुभयो। एनसीसी तालिमको क्रममा उत्कृष्ट अनुशासित विद्यार्थीलाई छनौट गरेर विदेशमा पनि सिकाइका लागि पठाउने गरिएको जानकारी गराउँदै उहाँले यस प्रशिक्षणबाट देशलाई असल राष्ट्र सेवक निर्माणमा महत्वपूर्ण योगदान गर्नाले अनुशासित बनेर सिकाइ सिक्न विद्यार्थीहरूलाई आग्रह गर्नुभयो। कार्यक्रममा परोहा माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामप्रसाद अधिकारीले एनसीसी तालिमले विद्यार्थीहरूलाई अनुशासित र सृजनशील बनाउन सहयोग गर्ने बताउनुभयो। विद्यार्थीहरूलाई तालिमबाट सैद्धान्तिक सिकाइसँगै उच्च स्तरको दक्ष जनशक्तिको निर्माणमा पनि महत्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। सैनमैना नगरपालिका शिक्षा क्षेत्रमा अब्बल मानिँदै आएको यस नगरपालिकामा परोहा माध्यमिक विद्यालयले शिक्षामा योगदान पुर्याउँदै आएकाले यस तालिमबाट दीक्षित विद्यार्थीहरूले भोलिको राष्ट्र निर्माणका लागि महत्वपूर्ण योगदान पुर्याउने समेत विश्वास व्यक्त गर्नुभयो। विद्यालयका प्रधानाध्यापक बलबहादुर केसीले तालिमले अनुशासन, सिप, आत्मरक्षा लगायतका विषय सिकाउने भएकाले सहभागी विद्यार्थीहरूलाई तालिममा सक्रिय रूपमा सहभागी भएर सिकाइ सिक्न आग्रह गर्नुभयो। विद्यालयका प्रधानाध्यापक बलबहादुर केसीको अध्यक्षतामा सञ्चालन भएको कार्यक्रममा अभिभावक संघका अध्यक्ष नरेन्द्र पोखरेल शर्मा, विद्यालय व्यवस्थापन समितिका सदस्य खिमानन्द गौतम, गंगा पौडेल, गीता भूषाल, विद्यालयका सहायक प्राचार्य हरिप्रसाद भट्टराई लगायतको आतिथ्यता रहेको थियो। तालिमका लागि कक्षा 8, 9 र 10 मा अध्ययनरत विद्यार्थीबाट छनौट गरिएको थियो। जुनियर एनसीसी तालिममा 15 जना छात्रा र 15 जना छात्रा गरी कुल 30 जना सहभागी रहेका थिए। कार्यक्रमको सञ्चालन शिक्षक धनबहादुर थापाले गर्नुभएको थियो।